काठमाडौँ महानगरपालिका कार्यालयले संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2075 जारी गरेको छ। महानगरले संविधानको धारा 230 मा व्यवस्था भए बमोजिम आर्थिक विधेयक बनाउन पाउने हकलाई उपयोग गर्दै आगामी साउन 1 गतेबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुने गरी ऐन जारी गरेको हो।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको निमित्त स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ।
ऐन अनुसार महानगरले सम्पत्ति कर, भूमि कर, बहाल कर, व्यवसाय कर, जडीबुटी, कवाडी र जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर असुल गर्नेछ। त्यस्तै बहाल बिटौरी शुल्क, सवारी साधन पार्किङ शुल्क, ट्रेकिङ र ऱ्याफ्टिङ शुल्क, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, घर जग्गा रजिस्ट्रेसन शुल्क, जरिवाना र अन्य व्यवस्था गरी विभिन्न 16 शीर्षकमा राजस्व संकलनको व्यवस्था गरेको छ। सम्पत्ति कर अन्तर्गत महानगरले महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाउने प्रावधान गरेको छ। जस अन्तर्गत घरको बनोटको आधारमा भित्र काँचो बाहिर पाको इँटामा माटोको जोडाइ भएको घर र काठबाट बनेको घरदेखि आरसीसी फ्रेम स्ट्रक्चर भएको घरसम्म गरी घरलाई 6 प्रकारमा वर्गीकरण गरेको छ। यही वर्गीकरणका आधारमा प्रति वर्ग फिट 1500 रुपैयाँदेखि 2600 रुपैयाँसम्म दर कायम गरिएको छ। सम्पत्ति कर प्रयोजनका लागि जग्गाको मूल्याङ्कन दर कायम गर्दा महानगर क्षेत्रभित्रका प्रमुख सडक एवं सडकको दायाँ बायाँ रहेका जग्गाहरूलाई विभिन्न समूहमा वर्गीकरण गरी न्यूनतम 10,80,000 देखि अधिकतम 60 लाख रुपैयाँ प्रति आना तोकिएको छ। त्यस्तै बाटो नभएको जग्गाहरूलाई वडा अनुसार न्यूनतम 4 लाख रुपैयाँ प्रति आनादेखि 8 लाख रुपैयाँ प्रति आनासम्म तोकेको छ।
1, यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2075 रहेको छ। 2, यो ऐन 2075 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। क्रम सङ्ख्या 2, सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घरहरू घर जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा ह्रास कति अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन सम्बन्धी अनुसूची 4 अनुसार गरिनेछ।
महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी वा अन्य कुनै सम्पत्ति आम्दानी हुने गरी पुरै वा आंशिक तवरले बहालमा दिएमा कुल बहाल रकमको 10% बहाल कर लगाउने महानगरको नीति छ। बहाल कर असुलका लागि महानगरभित्रका स्थानहरूलाई दुई क्षेत्रमा विभाजन गरिएको छ। जस अनुसार सिंहदरबार, माइतीघर, थापाथली, महाबौद्ध, सोह्रखुट्टे उकालो, पुतली सडक चोक लगायतका व्यापारिक स्थानलाई क्षेत्र 1 र यी बाहेकका अन्य क्षेत्रलाई क्षेत्र 2 मा विभाजन गरिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गरिनेछ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा वा अन्य कुनै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा व्यवसाय कर लगाउने आर्थिक ऐनमा उल्लेख छ। व्यावसायिक करका लागि व्यापारिक वस्तु कर, विशेषज्ञ परामर्श सेवा तथा अन्य व्यवसाय सेवा, उत्पादनमूलक उद्योग, कृषि तथा वन्यजन्तु, पर्यटन उद्योग व्यवसाय, सेवा व्यवसायमा वर्गीकरण गरिएको छ। त्यस्तै सञ्चार सेवा व्यवसाय, वित्तीय सेवा व्यवसाय, स्वास्थ्य सेवा व्यवसाय, शिक्षा तथा तालिम व्यवसाय, मर्मत सम्भार व्यवसाय, निर्माण व्यवसाय, ऊर्जामूलक उद्योग, निर्माण उद्योग, अन्य सेवा तथा अन्य व्यवसाय गरी व्यवसायलाई विभिन्न 16 प्रकृतिमा विभाजन गरिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपरमार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असल उपर गरिनेछ।
जडीबुटी, कवाडी र जीवजन्तु कर अन्तर्गत महानगरपालिका क्षेत्रभित्र कोही व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, कवाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरेमा कर लगाउने बताइएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, बनकस, कवाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरेबापत अनुसूची 8 बमोजिम कर लगाई असुल उपर गरिनेछ। तर प्रचलित कानुनले निषेध गरिएको हकमा भने उल्लेखित व्यवस्था लागू हुने छैन।
महानगरले flex board, digital board, glow sign board, स्टिकरबाट गरिने विज्ञापनमा प्रति वर्ष प्रति वर्ग फुटका आधारमा कर असुल उपर गर्नेछ। त्यस्तै सवारी साधनमा अस्थायी प्रकृतिको बोर्ड राखी तथा स्थायी रूपमा लेखेर वा छापेर गरिने विज्ञापनमा पनि प्रति वर्ग फुटको आधारमा कर लगाइने उल्लेख छ। खेलकुद मैदान र त्यस्तै अनुमति लिएर सञ्चालन हुने कार्यक्रममा गरिने विज्ञापन, बेलुन, ज्याकेट, मोटरसाइकल, साइकल वा डमी प्रयोग गरी गरिने प्रचारमा प्रति गोटा प्रतिदिनको आधारमा विज्ञापन कर लगाइनेछ।